हेलो, गुड इभिनिङ है। म चाहिँ आज भर्खर अफिसबाट आएको हो। अन्त अब खाना बनाउनु आँटेको। अन्त आजको खाना चाहिँ डिस चाहिँ के छ भनेदेखि चाहिँ आज चाहिँ चिकन छ हो। यहाँ चिकन ल्याएको छु। अन्त अब चिकन बनाउनु आँटेको हो। अनि त्यसकै अब यहाँनिर कार्यक्रम सुरु हुँदैछ हो। आजको कार्यक्रम अब भनौँ न, आजको उयो चाहिँ मेरो डिस चाहिँ चिकन छ। अब यो चाहिँ म अब गर्दैछु। यहाँ चिकन उयो गरिसकेर चाहिँ धोइसकेर भित्र आएको त यहाँ बत्ती गइरहेको रहेछ हो, लाइटै छैन रहेछ। अब होस्, अब बत्ती आएर मात्रै पकाउँछु हो। अब टिल then चाहिँ मेरो अर्को काम चाहिँ यहाँ फुलमा पानी हालेको छुइनँ, अन्त अब फुलमा पानी हाल्नु पऱ्यो। यो चाहिँ मेरो प्लान्टहरू है। यहाँ चाहिँ तर पानी चाहिँ अब हिजो पानी पऱ्यो नि त, त्यसले गर्दाखेरि चाहिँ यो उयसले पुरा भिजेछ, बाछिटाले पुरा भिजेछ। हाम्रो यहाँ पानी उयो हुन्छ नि त, अन्त अहिले पानी चाहिँदैन, चाहिएको छैन रहेछ यो प्लान्टहरूमा हो। अन्त अब भित्रको प्लान्टहरू चाहिँ भित्र राखेकोमा चाहिँ पानीले भिजेको छैन हो। अब त्यसमा चाहिँ पानी हालिदिन्छु। यिनीहरू चाहिँ ठिकै रहेछ, यो प्लान्टहरूमा चाहिँ पानीको जरुरत छैन रहेछ है। अन्त मेरो यो प्लान्ट यसमा पनि चाहिँ, यो चाहिँ तर पुरा यो घामले भेटाएर नि पुरा त्यो भएको छ हो। अब यसमा पनि कम्ती पानी दिउँ है, घाममा छ नि त, पर्छ नि त, त्यसले गर्दा घाममा अलिकति पानी दिनुपर्छ यसमा है। यस्तो छ गाइस, मेरो यो बाहिरको फुलहरूमा त पानी अलरेडी हिजोको पानीले पानी परेर चाहिँ अलरेडी पानी छ हो। अब यसमा पनि पर्दैन पानी रहेछ, अलरेडी चिसो नै रहेछ, सो यसमा पनि पर्दैन। यिनीहरू ए अँ हजुर छोरा, यसमा यसले पनि खान्छ पानी चाहिँ, यसमा मजाले हाल्नुपर्छ पानी हो। यो प्लान्टले पनि लिन्छ, खान्छ पानी। त्यहाँबाट यसले पनि पानी पुरा चाहिन्छ यसमा पनि, यो प्लान्टमा पनि हाल्नुपर्छ हो। यो प्लान्टले पनि लिन्छ पानी, पुरा चाहिन्छ यो प्लान्टलाई पनि। तर यो प्लान्टमा अलरेडी वेटै रहेछ हो, यसमा दिँदिनँ म। अन्त यसमा यो प्लान्ट यस्तो मजाले भएर उयो हुन्छ कि पानी यस्तै त पुरा खान्छ। खै छोरा त नानु, मम्मा प्लान्टमा पानी हालौँ, यसमा हाल्नु पऱ्यो। यो चाहिँ वाइट जेरेनियम चाहिँ मैले हिजो मात्रै भेटाएको, अस्तिदेखि खोज्दै थिएँ होइन वाइट जेरेनियम चाहिँ। त मैले यो हिजो चाहिँ मैले फिल्ड जाँदाखेरि चाहिँ सर्वेमा जाँदा एउटा के अरे उसको घरमा भेट्ने रहेछ। अन्त मैले मागिकन ल्याएको। अब यसलाई चाहिँ भोलि पर्सि कहिले हुन्छ सार्नुपर्ने छ। यसमा पनि पानी त हिजो हालेको रहेछ मजाले हो। फुललाई चाहिँ फेरि बेसी ओभर वाटरिङ पनि गर्नु हुँदैन, फेरि त्यो उयो हुन्छ हो, मरिजान्छ। यसमा छैन, यसो विचार गरेर चाहिँ दिनुपर्छ पानी चाहिँ क्या, कुन चाहिँमा छ कुन चाहिँमा छैन त्यो अनुसार दिनुपर्छ। ओभर भयो भने चाहिँ अब मरिजान्छ है। यो चाहिँ सबसे मलाई यो मनपर्छ यो प्लान्ट चाहिँ। यो चाहिँ नि उयो अर्किड हो कि, मजाले आउँछ हो। यो चाहिँ वाइट अर्किड हो, दामी फुल्छ, फुल्दा फुलेको बेलामा चाहिँ। हजुर हजुर बानी, यो मेरो अब प्लान्टको एक झलक पनि हेरिदिइहाल्नुहोस् है। छैन, अब प्लान्ट सार्नु पाएको छुइनँ नि त, बिजी अफिस जाँदा ओर्दा टाइमै पाउँदैन हो। अब यति चाहिँ मैले उयो गरेको छु है, यति नै छ मेरोमा प्लान्ट। यो चाहिँ मेरो ट्याप्पै सप्रेन, यो मैले पहिला कहिलेदेखिको रोपेको हो, तर यो भएकै छैन यो प्लान्ट चाहिँ। यो चाहिँ वाइट कलरको, यो के भन्छ यसलाई है, यो चाहिँ मेरो भएकै छैन। मेरो यो चाहिँ मजाले आएको छ यिनीहरू चाहिँ। यस्तो छ प्लान्टहरू चाहिँ मेरो। अनि यहाँ छ यो यति नै हो प्लान्टहरू, त्यस्तो बेसी त छैन एकछिनमा। ए यस्तो छ। अनि यो धुप्पी चाहिँ मैले ल्याइरहेको छु, अब यसलाई सार्नुपर्ने छ। यो चाहिँ बाहिर सार्ने हो, बाहिर सारेपछि चाहिँ अब कस्तो हुन्छ है, धुप्पी चाहिँ लगाइरहेको छु। यहाँ चाहिँ मेरो नानी चाहिँ एकदम खेलिरहेको छ। अब आमा माम बनाउँछ भाइ, अब आमा माम बनाउँछ, तिमी खेल्नु ल। ओके हजुर, के के भयो? यसको चाहिँ कामै यही हो है, बिहानदेखिको बेलुकासम्म खेल्नु। हजुर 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 हजुर, कहाँ गएको? कहाँ गएको? ल मलाई मिठी ल्याइदिनु ल बजारबाट। खै भन न, पैसा छैन भन न। पैसा माग्नु हुँदैन त्यसरी, गिभ मी पैसा भन्नु हुँदैन ल। अब गिभ मी पैसा भन्नु हुँदैन, गिभ मी पैसा भन्यो भने त मङ्कीले लान्छ। बदमास नगर, ऊ लाकी त्यसले त नगर भाइ नगर। ऊ आउँछ है, छ्यामा आउँछ है, लाकु छ्यामा बोलाइदिउँ। बदमास नगर, राख त्यो राख, हातको उयो काट्छ। लाकी त हेर्न नानी भनेको, म खाना बनाउनु गएको। अन्त त्यो पर पर हेरेर हुन्छ नानी, यहाँ के बदमास गरेर केही छैन, हेर्ने मान्छे चाहिँ ऊ पर बसेर हेरिरहेको छु भन्दा हुन्छ, फोन खेलाउँदै बसेर। नानी हेर ऊ त्यहाँ काटिन्छ हात, त्यो तारहरूले काट्छ। ऊ बदमास गर्छ। ए हेर्न भनेको लाकित नानी, हेरिरहेको छु, के भएको त्यहाँ बसेर हेर्छ न। हेर्ने मान्छे चाहिँ यहाँ छ, हेर्नुहोस् है, ऊ नानी हेर्ने मान्छे यहाँ छ, नानी छ यहाँ, ऊ अर्को छ यहाँ, नानी हेर्नेहरू चाहिँ यस्तो छ, अर्को यहाँ छ। लु नानी हेर है तिमीहरू, म अब गएको खाना बनाउनु। बत्ती आयो बहिनी? बत्ती गयो फेरि? ल अब आज त रात पर्ने रहेछ, माम पकाउनु पर्ने। अब भित्र चाहिँ बत्ती छैन हो, त्यही कारण यहाँ बाहिर निक्लेर चाहिँ अब यो के अरे उयो केलाउँदै गरेको मासुको लागि चाहिँ यो इन्ग्रिडियन्ट्स, यो लसुन, अदुवा, प्याजहरू चाहिँ केलाउँदै गरेको। म त केही हाल्दिनँ त्यस्तो उयो चाहिँ हो, मसाला चाहिँ हाल्दिनँ। अन्त यही यो लसुन, अदुवा, प्याज चाहिँ अब केलाउँदै गरेको। लु अब चाहिँ मेरो सबै चिकनको इन्ग्रिडियन्ट्स पनि रेडी भयो। यहाँ छ मेरो चिकन, यहाँ छ मेरो प्याज हो, लसुन, अदुवा, टमाटर, अन्त त्यो चाहिँ उयो के भन्छ स्प्रिङ अनियन छ, अन्त अर्को चाहिँ सोप है। यति चाहिँ मेरो रेडी भएको छ इन्ग्रिडियन्ट्स। चिकनमा हाल्ने इन्ग्रिडियन्ट्स चाहिँ यो हाल्छु म, अन्त अर्को चाहिँ अलिकति चिकन मसला पनि हाल्छु हो। अन्त चाहिँ मेरो चिकन अब रेडी हुनेछ। अब प्याज रातो रातो भयो हो, प्याज उयो भएपछि चाहिँ त्यहाँबाट चाहिँ लसुन हाल्नुपर्छ हो। यो चाहिँ के अरे गार्लिक लसुन हाल्यो, त्यहाँबाट यसलाई एकछिन अब यसलाई पनि तेलमा नै पकाउनुपर्छ मजाले। मेन चाहिँ तर प्याज चाहिँ it has to turn golden brown। प्याज चाहिँ अब गोल्डन ब्राउनसम्म चाहिँ म चाहिँ गर्छु गर्छु, नभए चाहिँ अब त्यस्तो मिठै हुँदैन हो।
त्यसले गर्दा चाहिँ प्याज हालेर चाहिँ यो सोप र उयसको त्यो उयो पनि हालिहाल्नुपर्छ। तेलमै खाऱ्यो भने चाहिँ मिठो हुन्छ हो। यसको एक प्रकारको फ्लेभर आउँछ, नभए चाहिँ फेरि यसले त्यस्तो उयो आउँदैन, स्वाद आउँदैन। अब यो अलिक खरेपछि चाहिँ त्यहाँबाट चाहिँ तपाईँको जिन्जर पेस्ट पनि हालिदिइहाल्नुपर्छ हो। उसके बादमा चाहिँ यो चिकन मसला पनि हाल्नुपर्छ हो। त्यहाँबाट चाहिँ चिकन मसलालाई हल्का तेलमा पकाएर मेरो चिकनको टर्न आउँदैछ हो। अब चाहिँ चिकन हालेर चाहिँ मजाले मोलिदियो। टमाटर चाहिँ म चाहिँ अब एकछिनमा, चिकन पाकिसकेको उयो भएपछि, अलिक पाक्ने पाक्ने बेलामा भएपछि चाहिँ टमाटर हाल्दा ठिकै हुन्छ हो। मजाले हाल्यो। त्यसको बादमा चाहिँ म नुन हाल्नुपर्छ फेरि मेन चाहिँ। अब चाहिँ टमाटर हालेर हो, मजाले नपाकुन्जेल चाहिँ यसलाई राख्नुपर्छ। मिठो भएको छ रोटी? मिठो भएको छ है? हुन्छ, अब खाना खाँदै खाँदै अब मेरो यो भ्लग पनि आजको यतिमा एन्ड गर्दैछु हो। अन्त तपाईँहरू सबैजनालाई गुड नाइट।